मैले यो दुईवटा काठ लिएको छु, यो 8 फिटको हो। अनि खास चाहिँ मेरो बुढीले बनाएको छ नि त हो। यहाँनिर आफैले यो मिलाएर गर्नु खोजिएको छ, बिचराले जानेको छैन। म कहिले पनि गर्दिनँ है, उसलाई सघाउँदिनँ क्या। उसले चाहिँ धेरै कुराहरू यो समर टाइममा, स्प्रिङ सुरु भएपछि समर पछि फल सिजनसम्म चाहिँ उसले के के यसरी तरकारी तुलाउँछ। व्यावसायिक हिसाबको होइन, यो आफ्नो खपतको लागि हो। यदि हिसाबै गर्ने भने त, लगानी गरेको हेर्ने भने त यो अब भन्दा बजारमा किनेको सस्तो पर्छ। तर अलिकति आफूलाई गार्डनिङको सोख भएको मान्छे अथवा अनि टाइम पास, एक्सर्साइज, मन हल्का हुने उसले भन्छ, त्यही भएर उसको लागि बनाउने। आज मैले वास्तवमा ऊ आज काममा गएको छ है, ऊ आउनुभन्दा अगाडि नै यहाँ चाहिँ म यो चट्ट बनाइदिउँला अनि उसलाई सरप्राइज दिउँला भनेको, तर खै भएन हौ, सरप्राइज दिने टाइमै भएन। अब अहिले 2 बजिसक्यो, 3:30 3:45मा त आइपुग्छ। अब म बनाउनु पऱ्यो, खाना खानु पऱ्यो, के गर्दा टाइम भएन। यो यहाँ पनि बनाएको छ उसले यहाँनिर ठ्याक्कै के के छरेछ त्यो पनि थाहा छैन। यो चाहिँ एलन भाइले ल्याएर अस्तिको दिन बनाइदिएको। यहाँ उसले के के छरेको छ। अनि आज यहाँनिर यो पनि एलन भाइले बनाइदिएको हो। यो सानो यो स्क्वायर त छैन, रेक्टेङ्गल जस्तै छ। यसमा के रोप्ने उसले, त्यसको लागि यो आज उसले टप सोइल बनाएको थियो। यो टप सोइल लिएको छु मैले। यो टप सोइल ल्याइदिएको छु 10वटा, पुगेन भने फेरि ल्याउँछु। अनि यसै गरी उसले यहाँनिर काँक्रा रोपेको छ अघि, यहाँ बोडीहरू। यो चाहिँ मैले झाङ पोहोर परार साल लगाइदिएको, यत्तिकै त्यत्तिकै छ, केही गरेको छैन। काँक्राहरू होला यहाँनिर के के छ उसले रोपेको, पछि फलेर फल्न थालेपछि खानु चाहिँ खाइन्छ। तर त्यति म उसलाई त्यति सघाउँदिनँ, ऊ आफै आएर दिनभरि काम गर्छ। घरमा बस्यो भने कामको काम। यो गजबको छ मसँग, पुदिना भन्छ हिन्दीमा है, हामी त पदेना भन्थ्यौँ। यो मिन्ट, यो राम्रो छ, आफ्नै बारीमा उत्पादन भएको। अब मौका मिल्यो भने यहाँ पनि एउटा बेड त्यसरी राख्न सकिन्छ, तर त्यो बेड चाहिँ अहिले अब सोचेको छैन, पछि गरौँला। किनभनेदेखि अलिकति पछि गर्दै गएपछि ठाउँ त हुन्छ, तर स्याहार पनि गर्नुपऱ्यो। यहाँनिर मलाई लाग्छ यो काँक्रा कि फर्सी हो। अनि यसै गरी उसले यो बारी राखेको छ। यहाँ उसलाई चाहिँ बढी जसो खरा र मुसाले दुःख दिन्छ। अनि यहाँ कहिले यहाँ एउटा ट्र्याप पनि छ यहाँनिर मुसा थाप्नुलाई। यहाँ मुसा पऱ्यो भने चाहिँ यहाँ हामी मार्दिनँ, यहाँ मुसा ट्र्यापमा पऱ्यो भने टाढो लगेर छोडिदिन्छु। तर यहाँ त मुसा होइन, दुई चारचोटि चरा पो परेर चरालाई फेरि उद्धार गरियो, छोडी पठाइयो। यहाँ सागहरू छ, यो साग रोपिसक्यो होला। भइसकेपछि फेरि अनि हामी त्यसलाई चाहिँ उखेलेर सकेपछि अर्को फेरि अर्को ब्याच अरू तरकारी लाउँछौँ। यहाँ उसको गोलभेडा छ। भोलि पर्सि अब अलिकति समर, अब समर सुरु भइसक्यो, स्प्रिङबाट समर, समरभरिमा चाहिँ धेरै हरियाली हुन्छ। यहाँनिर यो लटरम्मै यो फेन्स, मेरो छिमेकी र मेरो बोर्डर हो। त्यहाँ फेन्समा चाहिँ झङ्गा लाएर, फाक्रा भन्छ है, लाएर चाहिँ त्यो गोलभेडा चाहिँ लटरम्मा फल्छ। त्यो लटरम्मा फलेपछि टिपेर त्यसलाई चाहिँ फ्रोजन राख्यो भने पछि चाहेको बेलामा निकाल्दै खान पनि सकिन्छ। अब मेरो बुढी केही बेरमा आएपछि फेरि उसले सुरु गरिहाल्छ यहाँनिर। उसको टुल्सहरू यहाँ राखेको छ, के के खनेर के के गर्दै उसको प्लान के छ त्यो पनि थाहा छैन अब पछि। अनि यहाँ हेर्नु एकचोटि तपाईँलाई म देखाउँछु तपाईँहरूलाई। यो सिस्नो हो, एक किसिमको सिस्नो है। पोल्छ त त्यति साह्रो पोल्ने छैन, काँडावाला अलिकति फाल्टो खालको छ। टेस्ट चाहिँ हाम्रोतिर उहाँ गाउँघरको सिस्नो जस्तै छ टेस्ट, तर हेर्दा चाहिँ अलिकति फरक, काँडा कम भएको छ। अनि यो पिपलको बोटलाई मेरो एकजना सानो भाइ भन्ने भाइले मलाई मगाइदिएको पिपलको चाहिँ त्यो डिकक्सन अथवा त्यसलाई पानीमा उमालेर पात खाने भनेको उसले अनलाइन गरे, अनलाइनमा अर्डर गरेछ एमाजोनमा, पात भनेर सोचेको भन्दा बिरुवा पो रहेछ। बिरुवा आएको छ, यसलाई पनि जोगाउने प्रयत्न हुनेछ हाम्रो कतै यतातिर। यो टायरहरूलाई पनि उसले केही प्रयोग गरेको छ, यहाँ पनि के के रोपेको छ मलाई साँच्चै केही पनि थाहा छैन। ऊ सबै उसैले गर्छ है। पछि पाकेर फसल रेडी गरेर खाने बेला चाहिँ हुन्छु म। ओके, हेर्नुहोस् यो मेरो ब्याकयार्डको गार्डनमा मेरो बुढियाले रोपेको साग हो। विभिन्न किसिमको साग छ यहाँ। यो चाहिँ अर्ग्यानिक हो भने कसरी थाहा हुन्छ भन्दा यसरी हेर्नुहोस्, यहाँ किराले खाएको छ क्या यहाँ।
यसरी किराले यसको पात खाएको छ। हामी बजारमा जाँदा चाहिँ के गर्छौँ भनेदेखि यस्तो किराले नखाएको खोज्छौँ। वास्तवमा त्यसमा चाहिँ पेस्टिसाइड हुन्छ अथवा कीटनाशक हुन्छ, जसको कारण किराहरू आउँदैन। हेर्नमा त राम्रो हुन्छ, तर त्यहाँ हामीलाई त्यहाँनिर विषादी खानुपर्ने हुन्छ क्या, त्यही फरक छ। नभन्दै यहीँ मेरो बुढीले हिजो माटो भरिहालेछ। कतिवटा प्रयोग गर्यो? 10वटा लिएको, दुईवटा मात्रै बाँकी रहेछ। सब लिम्बुनी बुढी यहाँनिर काम गर्दैछ, भोटिनी जस्तो भएको छ यार। यस्तो पो काम गर्छ त, भोटिनी जस्तो।
के जस्तो अरे?
तिमी लेप्चै होला हौ, सिक्किमबाट आएको।
हाम्रो आपालाई आमालाई उ गर्ने कुरा नगर्नु न।
ल यसरी काम गर्छ त मेरो बुढी त, बलियो छ यार। सबै उसैले गरेको। त्यहाँ पिपल रोप्ने हो?
बलिन्दा भएर रोकिदिउँ यहाँ।
अँ यहाँ रोपिदेऊ त लु। यस यहाँ ल उसले फेरि हिजो यो अब के रोप्छ, यो रोपेर के उम्रेपछि म देखाउँछु है पछि। अब अरू त सबै उसैले गरेछ, के के गर्छ, के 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 उम्रिएको छ। यो तिमीले यहाँ के छरेको मामु? मेथी हो। गोलभेडा पनि यहाँ राखेको छ, अस्ति ल्याएको गोलभेडा। ल काम नगरौँ भनेको, नसकाउँ भनेको त सघाउनु परिगयो त अब। ल अचार बनाउने रे बुढियाले।
ए बुढीलाई काम सघाउनु पर्दैन,
नगरौँ भन्ने थिएँ मैले, आज गर्नुपर्ने भयो। अब खै ल्याउ त।
हात प्लित्तै पिल्साइ पठाउनु होला है, त्यहाँ पनि छ पानी।
र यो कागती उसले अचार हाल्ने रे, निम्की बनाउने रे यहाँनिर।
हात त खप्पै लान्छ नि यसले भेट्यो भने चाहिँ, दुलो पर्ने गरी होइन फेरि।
यो हो र
युट्युब हो, युट्युब हो।
गयो त यो त।
हात पिल्सिन्छ पापा, नङ यसले त खत्तै लान्छ नि
यो यस्तै यस्तै गर्ने हो नि त यो।
छोड्नु भयो भने चाहिँ।
यसको बाहिरको हरियो चाहिँ पठाउने, निम्की हाल्ने। अहिले कागती सस्तो भएको छ कि कति भने एउटाको 25 सेन्ट मात्रै। नेपालमा 25 सेन्ट भनेको अहिले भनौँ न 13 कति 30 रुपियाँ जति पऱ्यो। नेपालमा त कहिलेकाहीँ एउटाकै 50 रुपियाँ पर्छ भने त उहाँभन्दा यहीँ पो सस्तो छ है।
अहिले चाहिँ सस्तो।
यो चाहिँ नुन पस्नुको लागि हो है। त्यसो भने
नुन खै म त विचार चाहिँ मैले त्यत्तिकै गरेको त भएन हौ,
त्यसो भएपछि नुन तितो मात्रै होइन, तितो पनि जान्छ होला, अनि नुन पनि पस्छ है।
होला नि अब विचार चाहिँ त्यस्तै गरेको।
नेपालमा बनाउँथ्यौ त तिमीले यार।
बनाउँथेँ त, नेपालमा घोटेरै बनाउँथेँ नि, उमेर थियो पापा त्यतिखेर त के यस्तै लाग्थेन, अहिले त हात दुख्छ।
यो त टाइम कन्ज्युमिङ रहेछ त, धेरै टाइम लाग्दो रहेछ।
खै हेरौँ त कतिको भयो। सबैतिर यहाँ अलिकति बाँकी छ, अरू त हुन्छ त।
हो यहाँ पानी लगाएर सफा गर। ओके, कतिवटा बनाउने?
त्यो जम्मैको बनाउने।
कतिवटा? 10वटा छ,
3 6 9 10 11 वटा रहेछ।
5 11वटा छ भनेको कति र 12वटा भएदेखि $3 त हो नि। $3 भनेको नेपालमा भए 400 रुपियाँ। 400 रुपियाँमा आउँछ। बनाएको अचार किन्यो भने कतिमा पाउँछ?
थाहा छैन नि बाबा, किनेको भए।
निम्की भन्छ यसलाई। ल अब यहाँ सकियो है, हामीले दुईजनाले यहाँ सबै यसको यो बाहिरपट्टिको यो चाहिँ घोटेर सकियो। अब यो अचार हाल्ने रे। एक वर्षपछि मात्रै खानु मिल्छ क्यार।
नपुग्नु बेलुकालाई
ठिक छ ल। आज पानी त यस्तो भएछ हौ, यो यहाँको धोएर राखेको है।
काम छ नि होइन?
हेर त मामु यस्तो भएछ।
यस यस बुढा, धन्यवाद धन्यवाद।
तिमीले त दुईवटा गऱ्यो होला, मैले 9वटा गरेँ होला हौ।
आम्मामामा, फेरि एकचोटि भन्नुहोस् त सुन्ने गरी।
होइन, तिमीले 5वटा गऱ्यो होला, मैले 6वटा गरेँ होला हौ।
मैले यस बुढा गर्नुभयो धन्यवाद।
तिमीभन्दा बढी नै गरेँ होला। आया आया आया। ओके।
अब मैले यो कार्ड लिएको छु है। यो कार्ड अस्ति नै मैले सरप्राइज दिन्छु भनेको थिएँ, दिन सकिनँ। आज चाहिँ मैले यो यहाँनिर तानेर यो म काट्ने छ मसँग यो मेसिन चाहिँ, काटेर आज बनाइदिन्छु यो बेड। आज चाहिँ यो बेड म रेडी गर्छु आज। ल, अब यो गार्डन बेड पनि तयारी भइसक्यो। अब निकै मैले अलिक ठुलो नै बनाइदिएको छु, त्यसैले अब उसले यहाँनिर यहाँ चाहिँ एक माटो खनेर यो झारलाई उल्टाउनु पर्छ होला सायद। त्यसपछि माटो केही फिल गरेर उसलाई स्पेस पनि बढी भयो। अब यो एक ब्याच यो तरकारी हुँदैछ, यता अरू पनि हुँदैछ। अब सायद अब यो टिपेर खाने हो त्यसपछि, होइन, यो टिपेर खाने होइन, यसलाई सार्नुपर्छ, यो खेल हो। बाँकी कुरो चाहिँ अब उसले फेरि यहाँनिर माटो फिल गरेर अरू केही रोप्छ होला सायद। अब चाहिँ रेडी बनाइदिएँ।